त्यो घरको हरेक कुनामा समयले सास फेरेको महसुस हुन्थ्यो। वर्षौंदेखि त्यहाँ कुनै मानिस बसेको थिएन। तर एक साँझ जब म त्यो घरको पुरानो दराज खोलिरहेको थिएँ, मेरो हातमा एउटा सानो खैरो रङको धुलोले भरिएको चिठी पर्यो। त्यसमा कुनै नाम थिएन, कुनै मिति थिएन, मात्र अगाडि लेखिएको थियो, जब सबै कुरा हराएको महसुस हुन्छ। मैले चिठी खोले। अक्षरहरू अलि धमिलो भइसकेका थिए, तर प्रत्येक शब्दले मेरो मनमा एक प्रकारको अनौठो कम्पन सिर्जना गरिरहेको थियो। त्यो चिठीमा लेखिएको थियो, प्रिय म, आज म तिमीलाई यो लेखिरहेको छु जब तिमीले यो सबै बिर्सिसकेकी हुनेछौ। मलाई थाहा छ, समयले सबै घाउ निको पार्छ, तर केही यादहरू पनि मेटिदिन्छ। चिठीमा मेरी आमाले मेरो बाल्यकालको एउटा अनौठो कथा लेख्नु भएको रहेछ। एउटा यस्तो कथा जुन मैले पूर्ण रूपमा बिर्सिसकेको थिएँ। तिमी 5 वर्षकी थियौ। तिमीलाई फूलको गन्ध मन पर्थ्यो, तर तिम्रो बाबालाई फूलको गन्ध एलर्जी थियो। तिमी हरेक दिन लुकेर एउटा सानो बोटमा पानी हाल्न जान्थ्यौ। तिम्रो बाबाले थाहा नपाउन् भन्ने डरले तिमीले कहिल्यै त्यसलाई फूल फुल्न दिएनौ। मलाई याद आयो, त्यो कथा होइन, त्यो त मेरो बाल्यकालको एउटा सत्य घटना थियो, तर मैले त्यसलाई किन बिर्सिए? मेरो आँखाबाट आँसुका थोपाहरू खसे। चिठीको अन्तिम पानामा लेखिएको थियो, तिमीले त्यो बोटलाई पानी हाल्यौ, तर त्यसलाई बढ्न दिएनौ, किनभने तिमीलाई थाहा थियो प्रेम भनेको त्याग हो। तिमी सधैँ यस्तै थियौ। त्यो पत्र पढ्दै गर्दा मलाई महसुस भयो, त्यो चिठी मेरी आमाले नभई मलाई भेट्ने जो कोहीलाई लेख्नु भएको रहेछ। त्यसले मलाई याद दिलायो, संसारमा कहिल्यै नदेखिएका, नसुनाइएका प्रेम र त्यागका कथाहरू कति छन्। त्यो दिनपछि मलाई एक्लो महसुस हुन छोड्यो। मेरो घरको हरेक कुनामा, मेरो हृदयको हरेक भागमा एउटा नयाँ आशा र विश्वासको चिठी भेटियो, जसलाई मैले कहिल्यै बिर्सन सकिन।